कोरियामा काम छोडेपछि लास्ट गाह्रो हुँदो रहेछ है साथीहरू। आज चाहिँ काम छोडेको 2 महिनासम्म पनि खोज्दा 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 काम नपाएर आज बल बल प्रेसको काम गर्ने निदो गरियो। त्यही भएर काम त अब त्यति ठिक त थिएन, त्यही पनि अब काम छोडेपछि कति दिन बस्नु, 2 महिनाभन्दा बढी, त्यही भएर प्रेसको काम गर्नै पर्ने बाध्यता भयो। त्यही भएर हजुरहरू चाहिँ सकेसम्म कम्पनी चाहिँ चेन्ज नगर्नुहोस्, एकदम गाह्रो छ हजुरलाई, सक्दै सक्नु हुँदैन भने चाहिँ कम्पनी चेन्ज गर्नुहोस्, नत्र भने चाहिँ कम्पनी हजुरले चाहिँ सकेसम्म चेन्ज नगर्नुहोस्। लास्ट गाह्रो छ 2-2 महिनासम्म बस्न, खान, काम खोज्न। 3 महिनामा काम गरिएन भने पनि फेरि भिजा क्यान्सल हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ काम नछोड्नु होला सकेसम्म। म चाहिँ यही जानकारी दिन्छु। अब म प्रेसको काम चाहिँ कस्तो हुन्छ हजुरहरूलाई चाहिँ अब म भोलिदेखि काम सुरु गर्छु, हजुरहरूलाई जानकारी दिनेछु। हजुरहरूले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, प्रेसको लगायत कोरियाको सम्पूर्ण कामको जानकारीको लागि।